वैकल्पिक शिक्षाको एउटा सरकारले ल्याएको कार्यक्रममा हामी शिक्षण सिकाइ क्रियाकलाप विद्यार्थीलाई घरमा नै बसेर पढ्न सजिलो होस् भनेर हामी आजदेखि कृति टेलिभिजन च्यानलबाट अनलाइन प्रसारण गर्दैछौँ र कक्षा 10मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले विद्यालयमा सम्पर्क गरेर सबैले आफूलाई चाहिने पाठ्यपुस्तकहरू लिइसक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। लिनुभएको छ होइन त? कोही विद्यार्थी भाइ बहिनीहरू लिन बाँकी हुनुहुन्छ भने आफ्नो विद्यालयमा गएर चाहिँ सम्पर्क गरिहाल्नु होला, फोन गर्नुहोला। हेड सरले के भन्नुहुन्छ, अरू सरहरूले के भन्नुहुन्छ, किताब दिन घर घर आउनु भएको छ कि किताब लिन आउनुहोस् भन्नुहुन्छ, जे भन्नुहुन्छ, तर किताब लिन चाहिँ बाँकी हुनुहुन्छ भने सबै विद्यार्थी भाइ बहिनीहरूले गएर किताब चाहिँ पहिला लिनुहोस्, लिनुहोस् है त, लिनुहुन्छ नि? ल, अब हामी कक्षा 10 को नेपाली विषयको पाठ सुरु गर्न गइरहेका छौँ। सबै तयारी हुनुहुन्छ नि? ल, सबैले किताब निकालेर अगाडि राख्नुहोस् है त। हाम्रो पाठ्यपुस्तकको कुरा अब के छ पाठ्यपुस्तकमा, हामी त्यो कुरा हेर्छौँ है। यहाँ हेर्नुहोस् त, अहिलेको हाम्रो पाठ्यपुस्तकमा जम्मा 16वटा पाठहरू छन्। हेर्नुभयो नि, 16वटा पाठ। पहिलो जन्मभूमि, दोस्रो सन्तुष्टि, तेस्रो सन्दुकरुही, चौथो थाङ्का, पाँचौँ म पनि सक्छु, छैटौँ व्यापारिक चिठी, सातौँ प्रत्यागमन, आठौँ वर्षा, यसै गरी नौँ, दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, पन्ध्रौँ, सोह्रौँ गरेर जम्मा हामीले वर्षभरि पढ्नुपर्ने 16वटा पाठहरू छन्। र आज हामी पहिलो पाठ पढ्दैछौँ। पहिलो पाठ जन्मभूमि अघि पनि हामीले हेरिसक्यौँ। नेपाली विषय भाषा भएको हुनाले भाषाका सुनाइ, बोलाइ, पढाइ, लेखाइ गरेर चारवटा सिपहरू हामीले जान्नुपर्छ र सँगसँगै व्याकरण पनि हामीले पढ्नुपर्छ। एउटा पाठलाई विभिन्न पाठ्यवस्तुका आधारमा हामीले अध्ययन गर्छौँ। अब त्यसमा सस्वर वाचन र शुद्ध उच्चारण एउटा भयो। अर्को छ पाठ पढिसकेपछि त्यसमा देखिएका अप्ठ्यारा शब्दका अर्थहरू थाहा पाउने, शब्दार्थ र वाक्यमा प्रयोग, अनि पाठको अर्थबोध गर्ने, भावबोध। त्यस्तै गरेर पाठभित्रबाट सोधिने विभिन्न संक्षिप्त प्रश्नका उत्तरहरू भन्न सक्ने, सप्रसङ्ग व्याख्या पनि भन्न सक्ने, विवेचनात्मक उत्तर दिन सक्नु पर्यो। पाठभित्रबाट सोधिने बुँदा टिपोट र सारांश गर्न पनि हामीले सक्नुपर्छ। यसै गरी व्याकरण पनि हामीले जान्नुपर्छ। र सुरुमा हामीले गर्नुपर्ने के त भन्दाखेरि सस्वर वाचन र शुद्ध उच्चारण, यो भाषाको पढाइ सिपसँग सम्बन्धित छ। अब हामी तयार छौँ, तयार छौँ होइन त? ल, अब हामी अगाडि गयौँ है त। ल, सस्वर वाचन र शुद्ध उच्चारण भन्ने पाठ पाठ्यवस्तुमा पढिसकेपछि हामीले के के थाहा पाउने भयौँ? ल हेर है त। जन्मभूमि कथाको परिचय दिन, प्रस्तुत कथाका निर्दिष्ट अनुच्छेदहरू सस्वर वाचन गर्न र ती निर्दिष्ट अनुच्छेदभित्रका कठिन शब्दहरूलाई उच्चारण गर्न, उच्चारण गर्दा शुद्धसँग प्रष्टसँग बुझिने गरी त्रुटिरहित ढङ्गबाट उच्चारण गर्नुपर्छ। अब हामी पाठ सुरु गरौँ है त। पाठमा पल्टाउँदाखेरि पहिलो पाठमा यो चित्र देखिन्छ, देखिन्छ? सबै भाइ बहिनीहरूले पल्टाउनु भयो होइन त? आफ्ना अगाडि छ नि किताब, छैन भने पल्टाइहाल्नुहोस् है त। ल, अब हामी यो पाठको शीर्षक जन्मभूमि। अब यो जन्मभूमि भन्ने कथा हो। उहिले त्रेतायुगमा युगहरू धर्मशास्त्र अनुसार चारवटा, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। अहिले हामी कलियुगमा छौँ र दोस्रो युग भनेको सत्यपछिको दोस्रो त्रेतायुग आयो। त्रेतायुगको एउटा घटनासँग सम्बन्धित यो कथा छ। अब कथा कस्तो छ त, कथाले के भन्छ त, छोटो खुल्दुली त पक्का हुन्छ। त्यसकारणले त्यो कथाको खुल्दुली मेटाउनका लागि कथाले के भन्छ, कथाको परिचय छोटकरीमा हामीलाई आवश्यक हुन्छ। ल अब हेरौँ है त कथाले के भन्दो रहेछ है। यो जन्मभूमि कथा पौराणिक घटनामा आधारित भएर लेखिएको हो। रामायणका विभिन्न घटनाक्रममध्ये श्रीरामले सीताको अपहरण पश्चात रावणसँग युद्ध लडेर विजय हासिल गरे तापनि आफ्नो जन्मभूमि अर्थात् अयोध्यालाई त्यागेर लङ्काको सुखशयनमा रमाउन नसक्नुले जन्मभूमिप्रतिको प्रेमलाई सङ्केत गर्छ। हामी सबैलाई आफ्नो देशमा जन्मेकोमा आफ्नो देशप्रति गर्व पक्का हुन्छ। हामी कहिलेकाहीँ काम विशेषले बाहिर गयौँ भने, विदेशतिर गयौँ भने पनि कहिले नेपाल फर्क्यौँ, कहिले छिरौँ हुन्छ कि हुँदैन? पक्का हुन्छ होला। भाइ बहिनीहरूलाई पनि हुन्छ, मलाई पनि त्यस्तो भएको थियो। त्यस्तै भाइ बहिनीहरू विदेश जान पाउनु भएको छैन होला, कतिपय गएर आउनुभएको होला। जानुहुनेहरूले कहिले घर फर्क्यौँ घर फर्क्यौँ भनेर घरको मायाले हामीलाई भित्रभित्र कुटकुट्याउँछ, कुटकुट्याउँदैन? पक्कै पनि कुटकुट्याउँछ। त्यही हो आफ्नो जन्मभूमिप्रतिको प्रेम। त्यस कारणले अब त्यही प्रेम, जन्मभूमिप्रतिको प्रेम र आस्था रामचन्द्रमा प्रकट भएको कुरालाई यस कथामा देखाइएको छ। अब अगाडि जाउँ है त, परिचयमा छौँ हामी। रामचन्द्रले रावणको अन्त्य गरी लङ्का राज्यलाई जिते। नेपालमा पनि 1831 सालसम्ममा राजा पृथ्वीनारायण शाहले गोर्खा राज्यबाट युद्ध सुरु गरेर साना मसिना टुक्रे रजौटा राज्यहरूलाई जित्दै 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 सिङ्गो विशाल नेपाल बनाए नि। हामीले इतिहास पढेका छौँ, हामी सबैलाई थाहा छ। त्यस्तै तरिकाले लङ्काका राजा रावण थिए। ती रावणसँग रामचन्द्रले युद्ध गरे अनि रावणलाई परास्त गरे, लङ्का रामचन्द्रले जिते। स्वाभाविकैले के हुन्थ्यो भने पहिले पहिले पराजित राज्यका राजाले विजित राजालाई चाहिँ आफ्नो सम्पूर्ण कुरा दिनु पर्थ्यो, सुम्पनु पर्थ्यो र आफ्नो भूमिको रैती भएर विजित राजालाई चाहिँ मान्नुपर्ने चलन थियो। तर रामचन्द्रले लङ्का राज्य जिते पनि आफू लङ्काका राजा नभएर आफूले जितेको राज्य त्यहाँकै रावणका कान्छा भाइ विभीषणलाई त्यहाँको राजा बनाएर लङ्का राज्य लङ्कावासीहरूलाई नै जिम्मा लगायो। त्यहाँबाट पनि लङ्कामा जन्मेका, लङ्का जन्मभूमि भएका मानिसहरूका लागि आफ्नो राज्य प्राप्त भयो। रामचन्द्र अयोध्याका राजा दशरथका छोरा थिए, जेठा छोरा। अब राजाको मृत्यु भइसकेको थियो। अब फर्केर अयोध्या गएर रामचन्द्रले पनि अयोध्याको राजा भएर अयोध्या राज्य सञ्चालन गर्नुपर्ने थियो। उनी त्यहाँ जन्मेका, त्यहाँबाट लङ्काबाट उनी फर्केर आफ्नै देशमा कतिखेर पुगौँ कतिखेर पुगौँ भन्ने उनलाई पनि भइरहेको थियो। र त्यसै गरी अब रामचन्द्रले लङ्का जिते। लङ्का राज्य सुवर्णले भरिभराउ थियो, सुनै सुन भएको, चारैतिर सुन खानी भएको, प्रशस्त सुन उत्पादन हुन्थ्यो। त्यसैले सुनै सुनले भरिभराउ, ठुला ठुला महल र सडकले भरिपूर्ण लङ्का राज्य अत्यन्तै मनमोहक सुन्दर थियो। लङ्काका राजा रावणले तिनै लोक जितेको लडाइँ गरेर, स्वर्ग पनि जितेको, पृथ्वी लोक सबै जितेको, पाताल लोक भन्ने त्यतिखेर छुट्टै थियो, त्यो पनि जितेको। अनि उसलाई मन पर्ने ठाउँ भनेको चाहिँ लङ्का। त्यसैले आफूले जितेको सबै ठाउँमा बसेन, कहाँ बस्यो? लङ्कामा। त्यसैले लङ्का सारा क्षेत्र जितेको मान्छेले जहाँ मनपर्छ त्यहीँ बस्छ। त्यसैले ऊ रावण चाहिँ लङ्कामा नै बस्यो। अनि अत्यन्त सुन्दर भएकाले बस्यो।
हुन्छ। त्यसकारण अब अयोध्याभन्दा राम्रो लङ्का थियो, अयोध्या छोडिदियो। अयोध्यामा भरत थिए रामका भाइ, तिनै राजा हुन्छन्, चलाउँछन्, जेसुकै गरून्। हामी यति राम्रो सुन्दर नगरी लङ्कामा त्यहीँ बसौँ, राजा भएर तपाईँ राज गर्नुहोस्, म तपाईँको सेवा गरेर बस्छु भनेर लक्ष्मणले भने। तर रामचन्द्रले लक्ष्मणको यस अनुरोधलाई स्वीकार गरेन, अस्वीकार गर्दै भने कि आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा, आफूलाई जन्माउने आमा र आफू जन्मिएको भूमि हरेक मान्छेका लागि अत्यन्तै प्यारा, प्राणभन्दा पनि प्यारा, स्वर्गभन्दा पनि प्यारा हुन्छ। यहाँ रातो अक्षरले लेखेको हेर्नुहोस् त भाइ बहिनीहरू, महत्त्वपूर्ण कुरा यहाँ छ। त्यसैले रामचन्द्रले पनि के भने, आफू जन्मेको जन्मभूमि र आफूलाई जन्माउने आमा स्वर्गभन्दा पनि प्यारा हुन्छन्। त्यसैले म आफ्नै जन्मभूमि जान्छु, यसमा तिमी पनि लोभ नगर, तिमीलाई पनि जन्मभूमि प्यारो हुनुपर्छ, आफ्नो जन्मभूमि भनेको पाइँदैन, त्यसकारणले आफ्नै जन्मभूमि जानुपर्छ। यो सुन हिरामोती जडित अत्यन्तै सुन्दर ठाउँ भए पनि हाम्रा लागि तुच्छ वस्तु हो, हामी आफ्नै जन्मभूमि जानुपर्छ भनेर रामचन्द्रले भने। त्यसपछि अन्त्यमा रावणकै कान्छो भाइ विभीषणलाई जितेको लङ्का राज्य, वैभवशाली लङ्का राज्य सुम्पेर भाइ लक्ष्मणलाई लिएर, सीतालाई लिएर रामचन्द्र आफ्नै जन्मभूमि अयोध्या फर्किए। हो, यही घटनासँग सम्बन्धित, यही विषयवस्तुसँग सम्बन्धित जन्मभूमि कथाको रचना भएको छ। जन्मभूमि कथाले भन्ने महत्त्वपूर्ण कुरा, जन्मभूमि कथाले जे गर्नु छ आफ्नै मातृभूमिका लागि गर्नुपर्छ भन्ने सन्देश दिँदै अर्काको देशमा सुविधा छ, सबै व्यवस्था राम्रो भयो भन्दैमा विदेशी र उतै बस्ने प्रवृत्तिलाई स्वीकार गरेको छैन। भाइ बहिनीहरू, अहिले हाम्रो नेपालमा हेर्नुहोस् त, वर्षै पछि डिबी भर्नेको यस्तो लाइन हुन्छ। कतिखेर डिबी पर्छ र अमेरिका पुगौँ, फर्केर नेपाल नआउँ, जेसुकै होस्। बुढापाका कतिपय मान्छेहरू गफ गरेको ठाउँमा मान्छेले आफ्नो जन्मभूमि नेपाललाई गाली गर्छन्, यहाँ यस्तो भएन, त्यस्तो भएन, त्यो फलानु देशमा यस्तो राम्रो उस्तो राम्रो भनेर तुलना गर्छन्, आफ्नै घरलाई गाली गर्छन्, आफैलाई गाली गर्छन्, अलिकति पनि बुद्धि पुर्याउँदैन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा, मनन गर्नुपर्ने कुरा। आफू जुन देशको नागरिक हो त्यो देशप्रति समर्पित हुनुपर्छ, त्यस देशलाई पो माया गर्नुपर्छ त। आफ्नो देश छोडेर अर्काको देशमा गएर बस्ने लोभ हामी कसैले गर्नु हुँदैन। भाइ बहिनीहरूले मनमा त्यस्तो लोभ राख्नु भएको छ? अमेरिका जान पाइयो भने यतिखेर जानुहुन्छ? ए अमेरिकामा त कोरोनाको सङ्क्रमणले मान्छे के भएको छ, मरेका मरेछन्। अहिले मर्ने दर हेर्नुहोस् त हाम्रो देशमा अरूको भन्दा धेरै कम छ। त्यसकारण आफ्नै देश राम्रो। वर्तमान नेपाली प्रवृत्ति विदेशमुखी र उतै बस्न रुचाउने युवा युवतीलाई पौराणिक कथाका आधारमा मातृभूमिको ममता, सन्देश र कर्तव्य बोध गराएको प्रतीत हुन्छ। यस कथाले त्यही कर्तव्यको उद्बोधन हाम्रो हृदयबाटै गराउँछ। अब हामी पाठ सुरु गर्छौँ। सस्वर वाचन। अघि नै हाम्रो उद्देश्य के थियो त? सस्वर वाचन र कठिन शब्दको उच्चारण। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो अनुच्छेदमा यहाँ रातो अक्षर छ। यो मेरो लागि विद्यार्थीलाई कठिन हुन्छ कि भनेर मैले अनुमान गरेका विद्यार्थीलाई कठिन लाग्ने शब्दहरू उच्चारण गर्दा, सस्वर वाचन गर्दा गति, यति र लय, यो तिनवटा कुरालाई मिलाएर सरर पढ्नुपर्छ। अल्पविराम भएको ठाउँमा सामान्य हल्का रोकिने, पूर्ण विराम भएको ठाउँमा अलि कति रोकिने अनि स्वाभाविक गतिमा पढ्दै जानुपर्छ। आवाज निकालेर गति यति लय मिलाएर पढ्नुलाई सस्वर वाचन भनिन्छ। हाम्रा कक्षाहरूमा कतिपय भाइ बहिनीहरू लु नानी यो पढ्नुहोस् त भन्दाखेरि उठेर किताब बोकेर ऐ ऐ गर्ने गरेको हामीले देखेका छौँ। भाइ बहिनीहरूलाई त त्यस्तो छैन नि, दसमा आइपुग्दा पक्का छैन होला। छ भने पनि अब पाठ हेर्नुहोस्, कसरी पढ्नुपर्छ, कुन शब्दलाई कसरी उच्चारण गर्नुपर्छ, मनन गर्नुहोस्, अभ्यास गर्नुहोस् अनि त्यसपछि यहाँहरूलाई कठिनाई परेका शब्दहरूलाई टिपोट गर्नुहोस् अनि कक्षामा छलफल गर्नुहोस्, आफ्नो शिक्षकलाई सोध्नुहोस्। अप्ठ्यारो लागेको सोध्नै पर्ने कुनै कुरा भएमा कृति टेलिभिजन मार्फत सम्पर्क गर्नुभयो भने आगामी कक्षाहरूमा, आगामी पाठहरूमा म पनि भाइ बहिनीहरूलाई यहाँबाट सहजीकरण गर्न तयार छु। हुन्छ है त? अब पाठ सुरु गरौँ त। ल भाइ बहिनीहरूले किताब पल्टाउनु भएको छ नि, पक्कै पल्टाउनु भएको होला, अगाडि राख्नुहोस् र मैले नमुना आदर्श सस्वर वाचन गर्छु, त्यसपछि मैले वाचन गरेको सुन्नुहोस् अनि तपाईँहरूले पनि सँगसँगै अभ्यास गर्नुहोस्, त्यसपछि फेरि पटक पटक दोहोऱ्याउनुहोस् अनि यहाँहरू सस्वर वाचन गर्न, अप्ठ्यारा शब्दहरूलाई प्रष्टसँग उच्चारण गर्न सक्नुहुनेछ। आजको हाम्रो उद्देश्य पनि यति हो। ल अब मैले सुरु गरेँ, भाइ बहिनीहरूले किताब पल्टाएर राख्नुभएको होला, तयार हुनुहुन्छ है त? ल, अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए। पूर्णविराम छ, यहाँ रोकियो। यसरी हामीले पढ्दा यति लामो रोक्नु पर्दैन, सर र भन्ने अलिकति आफै रोकिन्छ अनि फेरि अर्को वाक्य सुरु गर्ने है त। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र, वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। अब हेर्नुहोस् है भाइ बहिनीहरू, यी मस्त मस्त कतिपय भाइ बहिनीलाई सजिलो पनि होला, कतिपय भाइ बहिनीहरूलाई उच्चारण गर्न गाह्रो होला। कुन कुन यहाँ मैले चिन्ह लगाएको भन्दा अरू शब्दहरू पनि भाइ बहिनीलाई गाह्रो भएको हुनसक्छ। त्यसकारण आफूलाई गाह्रो भएका शब्दहरू उच्चारण गर्न कठिन लागेका शब्दहरू तपाईँको उत्तर पुस्तिका कापीमा टिप्नुहोस् है त। ल, मस्त, ओछ्यान, सुग्रीव, घुवार घुवार, यस्तै अरू शब्दहरू पनि हामीलाई अप्ठ्यारो लागेमा टिपेर त्यसमा थप अभ्यास गर्न सकिन्छ। अब हामी दोस्रो अनुच्छेदतिर लाग्छौँ। दोस्रो अनुच्छेदमा रातको तेस्रो प्रहर बितेको हुँदो विभीषण उठेर शौच गर्न गए। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? अरू सबै निदाइरहेछन्, यी विभीषणलाई चाहिँ निद्रा परेन जस्तो छ। जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू, आफ्नै दाजु, भतिजा र अरू अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मन मन भने। ल, यो दोस्रो अनुच्छेदमा हेर्नुहोस् त भाइ बहिनीहरू, मैले ठानेका हाम्रा विद्यार्थीका लागि कठिनाई मैले अनुभव गरेका शब्दहरूलाई पहेँलो रङ लगाएको छ। विभीषण, ल म सँगसँगै भन्नुहोस् है त, विभीषण, श्री सम्पत्ति। कसै कसैलाई शत्रुता पनि अप्ठ्यारो लागेको हुनसक्छ। यदि यहाँहरूलाई शत्रुता अप्ठ्यारो लागेको छ भने यहाँले शत्रुता शब्द पनि टिप्नुहोस्। अनि हडप्ने, दुर्दशा, यस्ता अरू शब्दहरू पनि अप्ठ्यारो यदि भाइ बहिनीहरूलाई हुन्छ भने कपीमा टिपेर त्यसलाई पटक पटक उच्चारण गर्ने अभ्यास गर्नुहोस्, यहाँहरूलाई यसबाट सजिलो हुन्छ। अब तेस्रो अनुच्छेदमा आज लक्ष्मण साह्रै खुसी छ। भाउजू सीता थाहा पायो भाइ बहिनीहरूले? सीता आफ्नी भाउजू, भाउजू भनेको आमा पछि, आमा पछि कि आमा भनेकै भाउजू, त्यसैले भाउजूलाई रावणले अपहरण गरेर लगेको। रामले युद्धमा रावणलाई मारेर लङ्का जितिसकेपछि भाउजू अपहरण मुक्त भए। अनि भाउजू अपहरण मुक्त भएकोमा लक्ष्मण साह्रै खुसी छन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो। रावणले के भनेछ रामलाई? हेर है, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थिए। यसको भावार्थ चाहिँ पछाडि आउँदो पाठमा म भाइ बहिनीहरूलाई प्रश्न पार्ने नै छु। अहिलेलाई हाम्रो विषयवस्तु भनेको सस्वर वाचन र शुद्ध उच्चारण मात्र हो है। अब चौथो अनुच्छेदमा सबै भाइ बहिनीहरूले किताबमा हेर्दै गर्नुहोस् है त। चौथो अनुच्छेदमा के रहेछ? अब लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजु राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। अब यहाँ रातो रङ लागेको शब्द कुन छ भन्नुहोस् त भाइ बहिनीहरू? शत्रुघ्न है। शत्रुघ्न कसरी उच्चारण गर्नुपर्ने रहेछ? शत्रुघ्न। यस्तै अरू शब्द पनि यहाँहरूलाई अप्ठ्यारो हुन सक्छ उच्चारण गर्न, त्यस्ता छन् भने टिप्नुहोस् है त। अब पाँचौँ अनुच्छेद, उनीहरूले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको सुनियो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। अब यहाँ अलि अरूभन्दा फरक शब्दहरू छन् नि है, रङ लगाएर थाहा पाइन्छ नि होइन भाइ बहिनीहरू? के के छन् त शब्दहरू? सुमित्रा कसरी उच्चारण गर्नुपर्ने रहेछ? सुमित्रा, उर्मिला, लक्ष्मण, नित्यकर्म। यसरी यस्ता पाठमा भएका उच्चारण गर्न कठिन हुने खालका शब्दहरूलाई पटक पटक अभ्यास गरेर त्यस्ता शब्दहरूको चाहिँ हामीले उच्चारण गर्ने सिप थाहा पाउनुपर्छ। अब हामीले आज पढ्ने अन्तिम अनुच्छेद छ पाँचौँ अनुच्छेद। ल, पाँचौँ अनुच्छेदमा लक्ष्मण र विभीषणले बिहानको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। अब यो चाहिँ हाम्रो आजको लक्ष्य पाँचौँ अनुच्छेदसम्म, र यसलाई हामीले पटक पटक उच्चारण अभ्यास गर्ने, सस्वर वाचन गर्न प्रयासरत गर्ने, प्रयासरत हुने, बुझ्नुपर्ने कुरा नअड्किकन गति यति र लय मिलाएर सरर शब्दहरूलाई हेर्दै विचार गर्दै पढ्दै पढ्दै जाने र अल्पविराम भएको ठाउँमा हल्का रोकिने, पूर्ण विराम भएको ठाउँमा अलिकति रोकिने, त्यसपछि अर्को वाक्य सरर पढ्दै जाने, अनि यही क्रममा माथिदेखि तलसम्म, सुरुदेखि अन्तिमसम्म एउटै गतिमा, एउटै लयमा, एउटै अविरल बगाइमा सरर र बोक्दै बोक्दै पढ्दै पढ्दै जानुपर्छ। त्यसरी सस्वर वाचन गर्न सक्ने सिप, भाषिक सिप हामीले प्राप्त गर्नुपर्छ। भाइ बहिनीहरूले पढ्नुभयो होला नौ कक्षामा, त्यसै गरी भाइ बहिनीहरूले पढेर आउनुभएको छ। सबैजना नौ कक्षा पास भएर दसमा आउनु भएको छ। अब दसको नयाँ पाठ सुरु भएको छ, नयाँ पाठ पल्टाएर पढ्ने पनि अभ्यास गर्दै जानुहोला। अभ्यास निरन्तर गर्दै जाँदा हामी भाषाका सिपहरू सहजै प्राप्त गर्न सक्छौँ। सबै भाइ बहिनीहरूले राम्रोसँग पढ्नुभएको होला। र अब हामीसँग 22वटा अनुच्छेद मध्ये 5वटा त हामीले पढ्यौँ। अब यही तरिका हामीले त यहाँ भाइ बहिनीहरूलाई तरिका सिकाउने हो, बाटो देखाउने हो, हिँड्ने त भाइ बहिनीहरू आफै होइन र, आफै हिँड्ने हो नि है। त्यस कारणले भाइ बहिनीहरूले यही देखाएको बाटोमा हिँडेर शुद्धसँग प्रष्टसँग शब्दहरू उच्चारण गर्दै गति यति र लय मिलाउँदै सस्वर वाचन गर्न सक्नुपर्छ। र अब 22औं अनुच्छेदसम्म सबै पढेर भाइ बहिनीहरूले आफूलाई लागेका अप्ठ्यारा शब्दहरू टिपोट गर्ने अनि आफूभन्दा ठुलालाई सोध्ने, अप्ठ्यारो लाग्यो भने विद्यालयका सरहरूलाई सोध्ने, अनि यहाँहरूले कुनै अप्ठ्यारो नमानिकन कृति टेलिभिजनमा सम्पर्क गरेर आफूलाई लागेका कुराहरू राख्न पाउनुहुन्छ। र यहाँहरूलाई अप्ठ्यारो अनुभव भएका, अप्ठ्यारो लागेका कतिपय शब्दहरू आगामी कक्षाहरूमा हामी यहाँबाट हल गर्दै लैजान्छौँ है त। हुन्छ, अब भाइ बहिनीहरू मूल्याङ्कनका लागि तयार हुनुहुन्छ? पक्कै हुनुहुन्छ होला है त। ल, अब हामी मूल्याङ्कनका लागि तयार हौँ। हेर्नुहोस् त, मूल्याङ्कन पढेपछि त कति जानियो कति जानिएन, कुन कुरामा अप्ठ्यारो छ थाहा पाउनुपर्छ नि होइन? त्यही कुराका लागि हामी मूल्याङ्कन गर्छौँ। ल, एक नम्बरमा के छ? निम्न शब्दहरूको शुद्ध उच्चारण गर्नुहोस्। यी त प्रतिनिधिमूलक शब्द मात्रै हो, पाठमा अरू शब्दहरू पनि प्रशस्त छन्। सबै किसिमका शब्दहरू शुद्धसँग प्रष्टसँग उच्चारण गर्न सक्नुपर्छ। ल, सबै तयार हुनुहुन्छ नि होइन? तयार हुनुहोस् है त। म भन्दै जान्छु, यहाँहरू पनि भन्नुहोस्, सँगसँगै भनौँ, अनि यहाँहरूलाई लागेका अप्ठ्यारा कठिनाइहरू अनि समाधान गरौँ। हुन्छ? ल, तयार हुनुहुन्छ होइन? ल, ओछ्यान, विभीषण, सुमित्रा, उर्मिला, नित्यकर्म, लक्ष्मण, श्री सम्पत्ति, घुवाघुवार, इन्द्रजित, शत्रुघ्न, एकान्त आदि आदि यस्ता धेरै शब्दहरू पाठभित्र छन्। भाइ बहिनीहरूलाई आफूलाई अप्ठ्यारो लागेका शब्दहरू प्रशस्त टिप्नुहोस्, छलफल गरौँ अनि त्यसलाई समाधान गरौँ। हुन्छ? ल, अब दोस्रो नम्बरमा पाठको पाँचौँ अनुच्छेदसम्म त अहिले हामीले छलफल गरेर पढेको हो नि सस्वर वाचन। भाइ बहिनीहरूले पनि पढ्नुभयो होइन? पढ्नुभयो नि? ल, अब त्यही भाइ बहिनीहरूले जे सुन्नुभयो, जसरी सुन्नुभयो, जे पढ्नुभयो, त्यही कुरालाई पुनः एकपल्ट पढ्नुहोस् त, पढ्नुहोस् है। ल, सबैले पढ्नुहुन्छ नि? राम्रोसँग पढ्नुहोस्। ल, धन्यवाद। अब हामी आगामी कक्षामा भेटौँ।